हामी चाहिँ यो खप्तडको यात्रामा छौँ। यतिखेर सिलगढीबाट हाम्रो यात्रा शुभारम्भ भएको छ। नारदजी हुनुहुन्छ, तेजुजी हुनुहुन्छ।
विकास निर्माण काम भइरहेको छ। यो सुदूरपश्चिमको पर्यटकीय स्थल खप्तड जाने बाटो
यो चाहिँ पर्यटकीय दृष्टिकोणले खप्तड जाने बाटो हो। यहाँ धमाधम विकास निर्माण कार्यक्रम भइरहेको छ।
जाने सडक छ।
एउटा मुख्य तपाईँ हेर्न सक्नुहुनेछ, धेरैजना लागिराख्नु भएको छ यहाँ।
चलिरहेको समयमा भए पनि मजाले काम देख्न सकिन्छ।
यहाँ साथीहरू पनि हुनुहुन्छ।
माता बहिनी
तर यात्रामा छौँ, यसरी घाम न पानी भनेर हिँडिरहेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पानीको धारा पनि छ।
पानीको बोतल
यो कृत्रिम धारा हो,
यही नजिकै कृत्रिम धारा हो, तर साँच्चीको धारा चाहिँ होइन। यहाँबाट गएर
बोकेर आएको पानी हो यो।
यस्तो छ, हेर्नुहोस्। हामी रोडै रोड भएर जाँदैछौँ।
हामी करिब यहाँदेखि करिब हाम्रो 14 किलोमिटरको बाटोमा हिँड्दैछौँ हामी आज।
सँगसँगै यो खप्तडको लागि खप्तड झिक्राना हो। हामी चाहिँ यति बेला बग्लेक यात्रामा निस्केका छौँ। साथीहरू घुम्दै रमाइलो गर्दै
हामी बाटोमा छौँ। हामी अरे यस्तो रमाइलो
रमाइलो छ ठाउँ। अरे वाह,
कटिङ हुँदैछ, रोड कटिङ हुँदैछ।
छ, अलि गर्मी हुँदैछ, ठाउँ ठाउँमा शीतल।
हो
जब गर्मी हुन्छ तब शीतल त आएको एउटा महसुस हुन्छ।
अरे वाह वाह वाह, एकदम मान बढाइ मान बाँधेर
गर्मी छैन भने के को शीतल त?
यो चाहिँ होइन क्या, एकदमै अलि लेक साइडतिर पर्छ, रमाइलो छ यहाँबाट,
आउँदैछ नि यहाँ साथीहरूको।
एकदम रमाइलो,
किनभने खप्तड क्षेत्र जाने बाटो पनि परेको कारणले होला यहीँबाट सायद खप्तडको सुरुवात भएको हो कि जस्तो पनि महसुस हुन्छ मलाई त।
एकदमै चौडा हुँदैछ, स्तर उन्नति हुँदैछ, रमाइलो छ।
कति रमाइलो छ भनेर साध्यै छैन।
तपाईँलाई त्यहाँ पुगेपछिका हाम्रा रमाइलो रमाइलो भिडियोहरू चाहिँ हामी
दृश्यहरू हामी तपाईँलाई देखाउनेछौँ।
हामी अवश्य पनि देखाउनेछौँ।
सेयर गर्नेछौँ।
हामीलाई लाइक गर्नु होला।
विदेश जानै पर्दैन, धेरै कमाइ हुन्छ।
भयो यतिमा हामी बोल्ने हो नि त।
बोल्ने हो नि त,
हामी यसरी बग्लेको यात्रामा हिँड्यौँ। यतिखेर यहाँ विकास निर्माण कार्यक्रम पनि भइरहेको छ। यो बग्लेक झिराना सडक खण्ड हो, यहाँलाई थाहा छ होला। हाम्रो पछि यमराजहरू आउँदैछन्। यमराजहरू पनि हाम्रो पछि लाग्न थालेछन् आजभोलि। हेर्नुहोस्,
कतिका ज्यान लिइसकेका टिप्परहरू
बग्लेको बाटोमा यहाँ स्याउ पनि फलेका रहेछन्। तपाईँलाई म बाहुबली यहाँ हेर्नुहोस् कति बल लगाउँदै हुनुहुन्छ। यत्रोलाई उठाएर उहाँले सबैलाई ढलाइसक्नु भएको छ। अब यो मात्र बाँकी छ।
चाख्नु त नारद बिहा कस्तो चाख,
ठ्याक्कै नुन जस्तै ढुङ्गा छ, हेर्नुहोस् त,
हेर्नुहोस् है,
आँखाहरू कस्ता खतरा खतरा छन् होइन।
ठ्याक्कै नुन जस्तै छ।
यसको पहिचान हुनु जरुरी छ। हेर्नुहोस्, यो म उठाएर नै तपाईँहरूलाई देखाउन चाहन्छु।
सुनसान जङ्गलको बिचमा
हामी यात्रामै छौँ। यो बग्लेक झिक्राना रोड हो। ए
जङ्गलमा कराएका यी चिरबिर चिरबिरका आवाजहरू सुन्दाखेरि कस्तो महसुस हुँदैछ।
यो त भगवान्को आशीर्वाद हो कि के भन्नु।
त्यहाँ राम्रो
हामी हिँड्दैछौँ। यो ठ्याक्कै बग्लेकमा लगभग पुगिसकेका छौँ हामी। यहाँनिर एउटा बग्लेकको मन्दिर पनि छ। खै सर उता।
यो बाँसको रुख छ, ठुलो रुख छ, यसमा धेरै घन्टै घन्टाहरू छन् होइन। धेरै देवी मध्येको एउटा देवता कालिका देवता। अब नजिकै दसैँ पनि आउँदैछ होइन, धेरै।
बोकाहरू कुखुराहरू सडक पुगेकै भए पनि सडकमा पऱ्यो भने झगडा अवस्था दुर्गमको
नमस्ते, हामी यो बग्लेकको ठ्याक्कै चौरनिर छौँ।
नानीले के भनेको सुनाइदिनु।
यहाँ नारदजी हुनुहुन्छ, तेजु हुनुहुन्छ।
मैले भनेको त्यहाँ सुनिदिएको त छैन नि होइन।
यहाँ यस्तो राम्रो चौर छ, हेर्नुहोस्। यहाँ एकदमै मनोरम दृश्य छ। यो पर्यटकले एकदमै लोभाउने क्षेत्र हो।
यहाँ एउटा नदी के नदी भन्छ यहाँ, पोखरी ताल।
यहाँ हेर्नुहोस्, तपाईँलाई म यसरी देखाइरहेको छु।
हाई, हामी चाहिँ।